गरिबहरु किन झन गरिब हुन्छन्? तपाईहरुले सोच्नु भएको छ कहिले? गरिबहरु झन गरिब झन गरिब झन गरिब भइरहेको छ। गरिबहरु झन गरिब झन गरिब झन गरिब भइरहेको छ। गरिबहरु धनी हुन सकिरहेको छैन। के तपाईहरुले सोच्नु भएको छ? के तपाईहरुले बुझ्नु भएको छ? गरिबहरु चाहिँ किन गरिब हुन्छन् होला त? किनभने उनीहरूको सोचमा गरिबी छ क्या। उनीहरूको सोचमा गरिबी छ। म चाहिँ काम गर्न सक्दिनँ, मेरो भाग्यमा छैन, मसँग पैसा छैन, म चाहिँ सोच्न सक्ने क्षमतै छैन, म चाहिँ अरू जस्तो काम गर्नै सक्दिनँ भन्ने चाहिँ सोचमै गरिबी छ। उसलाई चाहिँ उसको दिमागमै के छ त, म गरिब हुँ, मैले काम गर्न सक्दिनँ, मेरो भाग्यमा छैन, मबाट हुँदैन भन्ने चाहिँ उसको के छ त, सोचमै गरिबी छ। उसको चाहिँ सोचमै दिमागमै के छ त, म गरिब हुँ, मैले काम गर्न सक्दिनँ, मसँग पैसा पनि छैन, मसँग धन केही पनि छैन, मैले काम पनि गर्न सक्दिनँ, मैले केही काम पनि गर्न सक्दिनँ भन्ने उसको के छ त, सोचमा गरिबी छ। उसको दिमागमा खालि के छ त, म गरिब हुँ। बुझ्नुभयो नि? उसले चाहिँ के सोच्छ भन्दाखेरि मेरो चाहिँ दिमागमै गरिबी छ, म चाहिँ गरिब हुँ भन्ने उसको एक नम्बरमा भनेको उसको सोच के छ त, म गरिब हुँ। तपाईँले यो सोचमा गरिबी बुझ्नुभएको छ नि, यो गरिबी चाहिँ सोचमा गरिबी, तपाईँले चाहिँ म चाहिँ गरिब होइन, म पनि काम गर्न सक्छु, अरूले गरेको जस्तो काम म पनि गर्न सक्छु, म पनि अगाडि बढ्न सक्छु है, गर्यो भने असम्भव हुने केही पनि छैन भनेर अगाडि लाग्नुभयो भने अवश्य पनि तपाईँहरू सक्सेस हुन सक्नुहुन्छ। अनि खर्चमा गल्ती, उसले के गर्छ त, खर्चमा गल्ती गर्छ। जुन कमाएको पैसा आएको पैसा छ नि, त्यो पैसालाई चाहिँ कहाँ खर्च गर्ने कहाँ खर्च नगर्ने भन्ने कुरा चाहिँ उसले के गरिरहेछ, खर्चमा गल्ती गरिरहेछ। खर्च नगर्नुपर्ने कुरामा पनि के गरिरहेछ, उसले गल्ती गरिरहेछ। उसले केमा खर्च गर्ने केमा खर्च नगर्ने उसले लिस्टै बनाएको छैन। उसको आउने आम्दानी कति हो है, खर्च हुने कति हो, के केमा खर्च कति कति गर्नुपर्ने भन्ने कुरा उसलाई केही पनि थाहा छैन कि उसले खर्चमा गल्ती गरिरहेछ है। उसले खर्चमा खालि गल्ती गरिरहेछ, कहाँ खर्च गर्ने कहाँ खर्च नगर्ने, कमाएको भन्दा चाहिँ धेरै खर्च गरिदिने, केमा खर्च गर्नुपर्ने हो, के हो इम्पोर्टेन्ट भनेको के हो त्यसमा खर्च गरेको छैन कि उसले चाहिँ खर्चमा गल्ती गरिरहेछ। आएको पैसाभन्दा बढी चाहिँ के गरिरहेछ, उसले खर्च गरिरहेछ। उसले खालि के गरिरहेछ, खर्चमा गल्ती गरिरहेछ। कहाँ खर्च गर्ने, कति गर्ने, केमा गर्ने केमा नगर्ने भन्ने कुरा उसले थाहा नै छैन। तपाईँले पनि खर्चको गल्तीलाई चाहिँ तपाईँले सुधार्नु भयो भने तपाईँ अवश्य पनि धनी हुन सक्नुहुन्छ। अनि सपना हुन्छ कर्म हुँदैन है। गरिबको के हुन्छ त, सपना चाहिँ ठुलो हुन्छ तर कर्म हुँदैन। हामीले यो संसारमा केही गर्न मन छ, अगाडि बढ्न मन छ, धनी बन्न मन छ भने सपना देख्नुपर्ने हुन्छ। सपना सबैले देख्नुपर्ने हुन्छ। सपना नदेखेर कुनै पनि काम पुरा हुँदैन। तर के हुन्छ, गरिबले सपना चाहिँ हुन्छ उसको, तर कर्म हुँदैन, उसको काम हुँदैन क्या। सपना मात्र देखेर उसले काम गरेन, मनमा नै चाहिँ दरबारै बनाइसक्यो होइन, महलै बनाइसक्यो, तर काममा गरेको छैन, खालि सोचिरहेको मात्रै छ भने त्यो मान्छे सक्सेस हुनै सक्दैन। त्यसैले सपना पनि हुनु पर्यो, काम पनि हुनु पर्यो है। तर गरिबको के हुन्छ, सपना हुन्छ, कर्म हुँदैन। उसले चाहिँ मनमा नि महल बनाइसक्यो, के के बनाइसक्यो, के के बनाइसक्यो, मनमा नि ऊ विश्वको धनी बनिसक्यो, तर उसको काम छैन। काम भन्ने कुरा केही पनि छैन। उसले गर्नुपर्ने काम के हो, गरेकै छैन। त्यो भएपछि के हुने भयो, उसको सपना हुन्छ, कर्म हुँदैन। अनि के हुन्छ, गरिब झन गरिब भइरहेको हुन्छ है। अनि एक मात्र आयमा निर्भर है। एउटा मानव अब एउटा के गरिरहेछ, उसले चाहिँ कमाउँछ, उसले कमाउने बाटो एउटा छ, सानो सानो उसले चाहिँ जब गरिरहेको छ, उसको के छ त, एउटा मात्रै आय छ। अब कमाउने बाटो भनेको के छ, एउटा मात्रै छ। कमाउने बाटो भनेको एउटा मात्रै छ, त्योबाट कमाइरहेको छ, यसो खर्च गरिरहेको छ होइन, अब चाहिने चिज किनिरहेको छ, अब त्यो गरिरहेको छ, तर उसको के छ त, एउटा मात्र आय, एउटा मात्रै छ कि इन्कमको स्रोत चाहिँ के छ, उसको एउटा मात्रै छ। त्यो मात्रै भयो भने के हुन्छ, गरिब झन् गरिब हुन्छ। आएको पैसालाई खर्च गरिहाल्छ, सकिहाल्छ होइन, के गर्नुपर्ने कामहरू के केमा लगाउनु पर्ने हो त्यो सबै गरिहाल्यो, त्यो खर्च गरिहाल्यो। त्यो खर्च गरिसकेपछि के हुने भयो, पैसा सबै सकिने भयो, अनि बचत नहुने भयो है। बचत हुनलाई के गर्नु पर्यो त, इन्कमको स्रोत चाहिँ के गर्नु पर्यो, बढाउनु पर्यो। जति सक्दो इन्कमको स्रोत बढायो भने के हुने भयो, पैसा धेरै हुने भयो। जति कम इन्कमको स्रोत पैसा कम हुने भयो, जति धेरै इन्कमको स्रोत चाहिँ बढायो त्यति धेरै के हुने भयो, पैसा हुने भयो। त्यसैले तपाईँ पनि गरिबबाट झन् गरिब बन्न मन छैन भने तपाईँले पनि आजैबाट इन्कमको स्रोत के गर्नु पर्यो, धेरै बढाउनु पर्यो। जति धेरै बनाउनु भयो तपाईँको पैसा त्यति नै हुन्छ। तर इन्कमको स्रोत बढाउनलाई के गर्नुपर्छ, दिमाग चाहिन्छ, दिमाग चाहिन्छ, यसो नलेजहरू प्राप्त गर्नुपर्छ होइन। विभिन्न अब सिक्न सक्नुहुन्छ, तपाईँले सिपहरू सिक्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ एउटा मात्रै आयमा चाहिँ निर्भर हुनुभयो भने तपाईँ गरिबबाट अझ झन् गरिब हुनुहुन्छ। त्यसैले आजैबाट यो बानीलाई हटाउनुहोस्। अनि ज्ञान र कौशल बढाउँदैनन् है। के गर्छन् त गरिबले, ज्ञान र कौशल चाहिँ बढाउनन् क्या उनीहरूले चाहिँ। अब उनीहरूले चाहिँ सिक्नुपर्छ, यो काम गर्नुपर्छ, मैले पनि सिप सिक्नुपर्छ, म पनि अगाडि बढ्नुपर्छ भन्ने उनीहरूको के हुन्न, धारणा हुन्न। ज्ञान सिकेर के हुन्छ र, सिकेर केही पनि हुँदैन, म त त्यत्तिकै बस्छु, अहिलेलाई पुगिरहेको छ, खाइरहेको छ, के छ र पुगिरहेको छ भनेर उसले के गर्छ त, ज्ञान र कौशल चाहिँ बढाउन्न के। मान्छेले के गर्नुपर्छ त, अगाडि बढ्न मन छ भने त्यो मान्छेले ज्ञान प्राप्तै गर्नुपर्ने हुन्छ।
ज्ञान प्राप्त गरेन भने त केही पनि काम छैन। ज्ञान चाहिँ ल्याउनु पर्ने हुन्छ। हामीले चाहिँ ज्ञान अब विभिन्न चिजबाट ल्याउन सक्छौँ हामीले। अब ज्ञान ल्याउनलाई हाम्रो के हुनु पर्यो, सोचमा चाहिँ म ज्ञान ल्याउँछु, म चाहिँ काम गर्छु होइन, म चाहिँ नयाँ नयाँ सिपहरू सिक्छु भन्ने चाहिँ के हुनु पर्यो, उसको धारणा हुनु पर्यो क्या। उसले अब ज्ञान र सिप नै अब सिक्ने उसले चासै गर्दैन, चाहनै गर्दैन भने उसले कहाँबाट चाहिँ धनी बन्न सक्छ र होइन। उसले ज्ञान र सिप चाहिँ सिकेन भने, ज्ञान र सिप भनेको यति इम्पोर्टेन्ट छ। ज्ञान भनेको हरेक कुरा गर्नको लागि ज्ञान हुनुपर्छ। ज्ञान भनेको एउटा मात्रै होइन, जुनसुकै चिज जे चिजबाट पनि हुनसक्छ ज्ञान, जुनसुकै कामको पनि ज्ञान चाहिँ चाहियो अनि सिप चाहियो। यदि तपाईँले सिप सिक्नुभयो भने त्योबाट पैसा आउँछ, तपाईँले त्यो सिपले पाल्छ। तपाईँले सिक्नुभयो भने, तपाईँले सिक्नु भएन भने अब त्यो सिप त हराइहाल्यो, तपाईँलाई कसले पाल्ने, तपाईँ गरिबको गरिब हुनुहुन्छ। त्यसैले ज्ञान र कौशल चाहिँ आजैबाट चाहिँ के गर्नु पर्यो, बढाउनु पर्यो। यदि तपाईँ गरिबबाट अझ तल गरिब झर्न मन छैन भने। अनि गलत सङ्गत है, हामीले चाहिँ अब हामी कस्तो मान्छे बन्ने हो है, हामी राम्रो मान्छे बन्ने या नराम्रो मान्छे बन्ने भनेको केले प्रभाव पार्छ, सङ्गतले प्रभाव पार्छ। हामीले कस्तो सङ्गत गर्ने भन्ने कुरा हुन्छ। हामी जस्तो मान्छे बन्न चाहन्छौँ हामीले त्यस्तै कुराको के गर्नुपर्ने हुन्छ, सङ्गत गर्नुपर्ने हुन्छ। सङ्गत सही भयो भने तपाईँ पनि सही हुनुहुन्छ होइन, तपाईँ सही हुनुहुन्न भने सङ्गत पनि सही हुन्न। त्यसैले तपाईँले आजैबाट विचार गर्नुहोस्, एउटा कुरा विचार गर्नुहोस् कि तपाईँले अहिलेसम्म चाहिँ कतिपय मान्छेहरूलाई देख्नु भएको होला, उनीहरूलाई चाहिँ सङ्गतले धेरै प्रभाव परिरहेको हुन्छ। यदि राम्रो मान्छे छ त्योसँग चाहिँ अब अलिकति चाहिँ केही सिक्ने मान्छे आयो होइन, अब केही सिक्ने चाहना भएको मान्छेसँग सङ्गत गऱ्यो भने के हुन्छ, त्यो मान्छेले अझै धेरै कुरा नयाँ कुराहरू सिक्छ। यदि तपाईँ लफङ्गाहरूको पछि लाग्नुभयो, त्यस्ता व्यक्तिको सङ्गत गर्नुभयो भने तपाईँ पनि लफङ्गै हुनुहुन्छ होइन। त्यसैले आजैबाट चाहिँ गलत सङ्गत गर्न चाहिँ आजैबाट छोडिदिनुहोस्। अनि भाग्यमाथि अन्धविश्वास है, हामीले के गर्छौँ, भाग्यमाथि चाहिँ अन्धविश्वास गर्छौँ क्या। हामीले चाहिँ के सोच्छ गरिबले, मेरो भाग्यमा पैसा छ भने आफै आउँछ, भाग्यमा काम छ भने चाहिँ आफै आउँछ, भाग्यमा पैसा मलाई गरिब हुनै लेखेको छ भने म गरिबै हुन्छु, मलाई धनी हुन लेखेको छ भने म धनी हुन्छु भन्ने उसले के गरेको छ त, भाग्यमाथि चाहिँ अन्धविश्वास गरेको छ। बुझ्नु भएको छ नि? भाग्य छ भन्दैमा डोकोमा दुध दुहेर कहिले पनि अटाउन्न, बुझ्नु भएको छ नि? त्यसैले भाग्यमाथि अन्धविश्वास गर्ने काम आजैबाट नगर्नुहोस्, किनभने भाग्यलाई चाहिँ कर्मले बनाउन सकिन्छ। बुझ्नु भएको छ नि? भाग्यमा छैन तर म काम गरेर ल्याउँछु, कर्म गरेर ल्याउँछु भनेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ अवश्य पनि सक्सेस हुन सक्नुहुन्छ। तर मेरो भाग्यमै छैन यो काम, यो काम मेरो भाग्यमै थिएन, भाग्यमा मलाई व्यापार बिजनेस गरेको, भाग्यमा मलाई चाहिँ घाटा लेखेको थियो, अनि त्यही भएर चाहिँ के भयो, मेरो व्यापार बिजनेस चौपट भइहाल्यो, पैसा गइहाल्यो, किनभने मेरो भाग्यमै थिएन भन्ने चाहिँ मान्छेको के हुन्छ, सोच हुन्छ। तर तपाईँले बारम्बार निरन्तर प्रयास गरेर लाग्नुभयो, तपाईँ अगाडि बढ्नुभयो होइन, यसलाई चाहिँ म भाग्यमा छैन तर म काम गरेर ल्याउँछु, एकचोटि भयो दुईचोटि भयो, तर म बारम्बार निरन्तर प्रयास गरेर म अवश्य पनि ल्याउँछु भनेर तपाईँले चाहिँ भाग्यलाई चाहिँ अन्धविश्वास गर्नु भएन भने तपाईँ अगाडि बढ्नुभयो। तर तपाईँले भाग्यमाथि चाहिँ अन्धविश्वास गर्नुभयो भने तपाईँ चाहिँ के हुने भयो, गरिबबाट झन् गरिब हुने भयो। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा आफ्नो जिल्लाको नाम लेख्न नभुल्नुहोला।